चिया बगानको सुन्दरताको विषयमा जति बखान गर्दाखेरि पनि पुग्दैन, तर आज म तपाईहरुको माझमा यस्तो विशेष ठाउँको विषयमा कुरा गर्न गइरहेको छु।
ऐसेलु ऐसेलु यो चाहिँ गाइस, यो चाहिँ ऐसेलु भन्छ है यसलाई चाहिँ।
राजा नै आम्मै।
यो चाहिँ हाम्रो इलामको ऐसेलु हो।
यी नाइमा
ओहो, काँडाले घोच्छ है। वाउ, डेलिसियस नि छोरी।
मिठो झन् त्यसरी अनुहार पार्ने छोरू।
मिठो छ ऐसेलु। नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। अहिले म चाहिँ कहाँ छु भने एक्चुली यो इलाम जिल्लाको एक रमणीय दृश्य जहाँबाट देखिन्छ, जुन निकै रमणीय ठाउँ र लोभलाग्दो ठाउँमा पर्दछ। संरचना बनाउने हुँदाखेरि भत्कियो जस्तो छ।
होइन, उता नि उता उता नि छ नि त थुम्कीहरू।
तपाईँहरूलाई पनि यो भिडियो जति बाबाको जन्मघर, यो चाहिँ इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 3 मा पर्दछ।
जन्मघर मेरो बाबाको।
केलाएर खान अमिलो छ पुरा। ए छोरी खानु त यो अमिलो ए अमिलो टोक्नु न हो, अमिलो छ नि।
चिया बगानको सुन्दरताको विषयमा जति बखान गर्दाखेरि पनि पुग्दैन, तर आज म तपाईहरुको माझमा यस्तो विशेष ठाउँको विषयमा कुरा गर्न गइरहेको छु। यो सुन्दर पानीटारको चिया बगान झापाबाट 53 किलोमिटर र इलाम सदरमुकामबाट 21 किलोमिटर मात्र छ र यहाँसम्म आइपुग्नको लागि सडक यातायात पनि सहजै गर्न सकिन्छ। साह्रै आनन्दको मौसम र यो रमणीय दृश्य हेर्नको लागि पर्यटकहरूको पनि यहाँ घुइँचो लाग्ने गरेको छ। मुभी, म्युजिक भिडियो छायाङ्कन गर्नको साथै आनन्द लिन, घुम्नको लागि पनि साह्रै नै लोकप्रिय छ र मलाई लाग्छ यस्तो सुन्दर पर्यटकीय क्षेत्रको विकास र प्रवर्धन हाम्रो पनि दायित्व हो। त्यही कारणले गर्दाखेरि यस रमणीय दृश्यहरूलाई हेर्नको लागि तपाईँहरू पक्कै आउनुपर्छ भन्ने मलाई लाग्छ। आउनुभयो भने पटक पटक आउनुहुनेछ।
नमस्कार सम्पूर्णमा। आज म इलाम जिल्लाको देउमाई नगरपालिकाको पानीटारमा छु। यस पानीटारमा पर्यटकीयको हिसाबले धेरै अगाडि बढिरहेको छ। धेरै ठाउँबाट यो ठाउँमा घुम्न आउने पर्यटकहरूको मात्रामा धेरै वृद्धि भइराखेकै देखिन्छ। यहाँ विभिन्न चलचित्रका सुटिङहरू र म्युजिक भिडियो का सुटिङहरू पनि भइराखेकै देखिन्छ। यस पानीटार बगानमा धेरै विकास निर्माणका कार्यहरू पनि अगाडि बढेको देखिन्छ। यो पानीटारको यो केही सानो ठाउँमा बजार जस्तै छ, केही घरहरू र पसलहरू। यो ठाउँलाई चाहिँ पहिले देउराली भन्ने गरिन्थ्यो। अहिले पनि सायद देउराली नै भन्छ होला, तरै पनि अहिले विशेष गरेर चिन्ने भनेको पानीटार नामले नै चिनिन्छ यो बजारलाई पनि। धेरै समयपछि हामी पनि हाम्रो आफ्नै गाउँतिर घुम्ने अवसर मिल्यो, आउने अवसर मिल्यो। हामी छोरी र बुढी र म आएको छु। ल आउनु छोरी। वा मेरो छोरी, मेरो छोरी त खतरा छ नि। ल म भिडियो गर्दै आउँछु है। ल बेबी ऐसे है। यहाँ माथि फेरि ऐसेलो खानुपर्छ। हामी उकालीमा निस्किरहेको छौँ। हामी सकि नसकी। ल हेरौँ है गाइज, यस्तो मनोमोहक ठाउँ हेर्दा पनि लोभै लाग्दो है ठाउँ। ल।
ल
अब त्यसरी बोल्नु हुँदैन छोरी।
कसरी टिप्ने हो ऐसेलु?
कुनै मान्छेलाई त त्यसरी भन्नु हुँदैन नि, गुड गर्ल त त्यसरी भन्दैन नि। नखाउ ल,
खाना भुइँमा पनि।
भुइँको त हुँदैन। यी नाइमा होस्, यी
ऊ यहाँ माथि चाहिँ कसरी टिप्ने? मेरो छोरीले ऐसेलु खाइरहेको छ है। कस्तो लाग्यो छोरी?
समय दिनु त बाबु।
यो हामा गर्नु छिटो खानु।
म अझै के यो म आइहाल्छु नि।
तपाईँ चाहिँ कसरी आउनुहुन्छ?
ऊ माथि पाकिरहेको छ रातै ऐसेलु, हेर्नु त पहेँलै पहेँलै।
ऐसेलु नि रातै।
कसरी टिप्ने है ऐसेलुलाई? यो ऐसेलुलाई टिप्ने गाह्रो छ जस्तो छ है।
यी त बाबु समाउन दुइटै हातमा।
खै यहाँ भिडियो गरेर त म टिप्छु। ए म टिप्छु अहिले गर्दिनँ।
भिडियो गरिदिनु होइन।
उयो माथिको टिप्छु नि त ठुलो,
होस्, यी छ ठुलो ठुलो, यी धेरै खानु नि हुँदैन, लिसो छ। लु भयो, यी यति नै हजुर गमगुम खानु, खाँदैन ऊ।
तिमी पनि खाऊ न ऐसेलु। ए छोरी खानु, ल खानु त छोरी ऐसेलु, मिठो ऐसेलु नि। ऐसेलु हामी खाइरहेको छौँ गाइस है। जाडो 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 मौसमको, चिसो चिसो मौसमको गुलियो गुलियो ऐसेलु हामी खाइरहेछौँ गाइस।
अनि
लु भयो ल।
ल
यी यसरी देखाउनु यहाँ जुम गरेर।
ए ल ऐसेलु वा हो नि, मेरो छोरीले खाइरहेका छिन् ऐसेलु।
आज ऐसिलो
यता टिप्ने मेरो बुढी। ऐसेलु
ल चल्यो,
अझै औसिलो खाने, यो खाइसकेपछि औसिलो
हुनुपर्छ ल टिप्नु। यति नै अब ल, हस् पछि आउनु हस्।
ऐसेलु त उयो माथि छ नि टिप्नलाई कति धेरै छ, के गर्नु साथी, टिप्नै गाह्रो जस्तो छ के। ऊ माथि पहेँलै पाकिरहेछ।
औँसेलो यी हातमा थाप्नु न।
हुर्केर फलेको ऐसेलु खाँदा खाँदा एकदम सन्तुष्टि मिल्छ, एकदम स्वादिष्ट छ। यो भनेको वर्ष दिनमा एकचोटि पाक्छ यो ऐसेलु।
औसिलो एक पाला छ, यता भिड रहेछ।
ल
यो ऐसेलु जति राम्रो उठ्छ नि त्यति राम्रो ए जति घमाइलो पाटा हुन्छ उति राम्रो फल्छ नि त।
तर यो सेपिलो पाटा छ त नि।
ए
ऐसेलु आयो।
हेर्नुहोस्।
हामी चाहिँ इलाम जिल्लाको अत्यन्त चिसो ठाउँ हो यो पनि, लगभग इलाम जिल्लाको केही मासतिर।
लु यति नै ल, अब नखा भयो है।
यो के पानीटार चिया बगान, यो चाहिँ एउटा पर्यटकीय क्षेत्र हो जहाँ यहाँ फिल्म सुटिङहरू पनि धेरै भइरहेको छ।
फोटो चाहिँ खिच्नु पर्ने, खालि भिडियो मात्रै गर्नुहुन्छ।
तपाईँको नाइ नभन्नु ल को सायद 5 को होला यहाँ सुटिङ भएको थियो र म्युजिक भिडियो लगायत यहाँ विभिन्न किसिमका चलचित्रहरूको सुटिङ हुने गर्दछ यो पानीटारमा। अहिले म देखाउँछु, केही छेउमा छ। ल एउटा खानु भन्छु। ल गाइस, अब हामी मेरो छोरीले ऐसेलु खाइसक्यो। अब यहाँ पनि
फोटो नखिच्नु भएको?
म चाहिँ अहिले कहाँ आएको छु भने माथि नै मेरो बुवाको जन्मघर है, बुवाको जन्मघर, मेरो बाबाको जन्मघर। यो चाहिँ इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 3 मा पर्दछ। गाउँको नाम फत्तेजुङ हो। यही हो, यही ठाउँमा मेरो बाबा चाहिँ जन्मेर चाहिँ हुर्कनु भएको र यो चाहिँ अहिले हाम्रो जग्गा घर चाहिँ यहीँ छ। तर हामी चाहिँ अहिले बसाइ दानाबारी झापा, दानाबारी पनि होइन झापा हो, झापातिर बसेको छ। यो सबै यता देखिएको तल तल यो सबै हाम्रो जग्गा हो। यो माथि चिया बगान छ, चिया बगानहरू पनि सबै यो डाँडामा देखिएको ठाउँहरू, यो बाँसघारीहरू सबै हाम्रो पर्दछ।
अँ अपेक्षा ऊ घरमै
यहाँबाट यो परसम्म यता जङ्गल, ठुलो जङ्गल घारी छ, एउटा जङ्गल, ठुलो ठुलो रुख भइसकेको छ।
बाह्र पढेर त्यतिकै बसेको छ नि, यत्रो नै छ अरे, बढेन अरे हौ।
ल हाम्रो घरमा
भन्दा त अलिक बढ्यो रे, तर होसै
फुलहरू ढकमक्क फुलिरहेछ। हाम्रो घरमा काठहरू दाउराहरू यसरी काट्ने दाउराहरू यसरी राखिन्छ हाम्रोतिर।
अस्ति दसैँमा गएर नि कति 2 दिन कि कति दिन बसेँ, कहीँ नगई घरमै मात्रै बसेर झरेँ।
गाइस अब हेरौँ
बसिनँ।
ल, यही हो, हेरौँ ल गाइस, यो मूल घर हो।
फोटोमा फेसबुकतिर त बोल्छु कि।
यो मूल घरभित्र यस्तो छ। यो चाहिँ यो ओछ्याउने यो के अरे यो भुइँमा जुन ओछ्याएको छ यो चाहिँ काठमाडौँबाट ल्याएको मैले, यो चाहिँ बाहिरबाट आएको हो यो जुन कार्पेट। ल हाम्रो घर यस्तो छ हेर्नुहोस् गाइस। आज मेरो छोरी पनि आएको छ। छोरी हाई, यता हाई भनिदिनु।
हाई गाइस, आज म आएको यहाँ डुल्न।
हाम्रो पुरानो घरमा आएको छौँ होइन। यता देख हाई भन्नु न छोरी, हाई भन्नु न।
हाई,
हामी पुरानो घरमा आएको छौँ नि।
हामी पुरानो घरमा आएको छौँ।
हामी अहिले पुरानो घरमा आएको छौँ गाइस। उहाँ मेरो बुढी पनि बसिरहेकी छे, उहाँ मेरो निनी हो होइन।
यो के हो?
अहिले चाहिँ यहाँ घरमा निनीलाई राखेको छौँ केही साललाई। ल हेर्नुहोस् गाइस, यहाँ ठाउँमा यी फुलहरू हेर्नु, यो हाम्रो घरमा फुलहरू ढकमक्क फुलिरहेछ है। यो के अरे तिते बिई पनि फलेर लटरमै छ, पाकेर लटरमै छ। यी फुलहरू यतातिर मेरो घरमा फुलहरू ढकमक्क फुलेर एकदम रमणीय नै छ ठाउँ। यो बाटो हो, यो चाहिँ मैले निकालेको बाटो हो, गाडी कुद्ने बाटो। यो के फुल भन्छ यसलाई हेर्नु त, यो कलास फुल कि के भन्छ यतातिर। यो धुप हो, यो धुपी, यहाँ चापको फुल, यो चाप सेतै फुल्छ यो सिजनमा, यसको फुल्ने बेला भइसकेको छैन। ल कता ल लु छिटो छोरी।
आज हाम्रो बाबा पनि यहाँ आउनु।
ल यहाँ तल मकै, यहाँ किबी, मैले रोपेको किबी हेर्नु गाइस, कत्रो कत्रो छ किबीहरू। यो अम्बाको बोट, यो किबी मैले आजभन्दा 15 वर्ष अगाडि रोपेको किबीहरू यी फुलिरहेछ। यो मैले 5 बोट रोपेको थिएँ किबी, यता छ 2 बोट, यता छ 2 बोट, भनेपछि 1 बोट मरेछ किबी। ल किबीको बोट आज किम्बुहरू पनि फलिरहेछ। घाँसहरू अत्यन्तै राम्रो ठाउँ हो यो, घाँस पर्याप्त मात्रामा पाउने। यो चाहिँ एउटा के भन्छ यसलाई, यो एउटा सुँगुरलाई चारो पनि हुन्छ अथवा यो गाईले घाँस पनि खान्छ। यसको कलिलो मुना चाहिँ मुनालाई केलाएर सब्जी तरकारी पनि खान मिल्छ। यो अमिलो अमिलो खालको स्वाद भएको चिज हो एउटा। ल ऊ तलतिर सबै पुरा रहेछ यो हेर्नु सुँगुर चारो, यो अमिलो अमिलो हुन्छ केलाएर खान, अमिलो छ पुरा। ए छोरी खानु त यो अमिलो ए अमिलो टोक्नु न हो, अमिलो छ नि, मिठो छ नि। मामुलाई पनि लगिदिउँ न एउटा, मामुलाई पनि लगिदिउँ, यो मामुलाई दिउँ
मामाले भनिदिए मजाले खानु।
यो, मामुलाई दिनु, यो मामुलाई दिनु। ल हिँड्नु ल सिस्नु हेर्नु, यो हाम्रो नस्पतिको बोट हो, तर नस्पति चाहिँ तपाईँको यो के जाति, यो के पो भन्छ यसलाई, नार्चेसी भन्थ्यो, ए नार्चेसी होइन, यसलाई के पो भन्थ्यो हो। यो एक खालको झार, एक खालको बोट हुन्छ, त्यो बोटले चाहिँ आफै टाँसिएर त्यो रुखमा पलाउने, जुन त्यसले चाहिँ कुनै पनि बिरुवाले बिस्तारै मार्दो रहेछ, रुखको क्यान्सरै भन्छु म चाहिँ त्यसलाई। र सिस्नुहरू हेरौँ, एकदम ढकमक्क सिस्नुहरू फुलिरहेछ, फलिरहेछ, पलाइरहेछ। यहाँ पनि एक खालको फुलहरू छ। ल हेरौँ है गाइस,
को बाटो।
खानेपानी पनि आफ्नै बारीबाट आएको खानेपानी छ, नजिकै हो खानेपानी मुहान। यी मेरो आफ्नै बारीबाट पलाएको पानी हो। लगभग पानीको पनि खासै दुःख छैन।
पानी पनि छ।
कुखुराहरू चरिरहेछ। लु ए छोरी, लु लु उसलाई ज्याकेट लगाइदिउँ ल।
हजुर ल आऊ नाइ, म अब रेडी भएर जाउँ।
ल
मम्मी
यी भोगटेको बोट, ऊ यो सानो आल्चाको बोट।
मामा यो लगेर जान्छ।
ल
मम्मी
हुँदैन छोरी त्यस्तो छ्या।
सानो आँखा।
किन फोन गर्नुभएको?
ओ खाऊ, अमिलो खाएको।
ठोट्ने
ठोट्ने, राई भाषाबाट ठोट्ने, यसको खास नाम चाहिँ के हो?
ठोट्ने नै होला हौ।
ठोट्ने नै भन्छ त नि।
के छ अनि दिने खबर?
ठिकै छ, अब जाने गुने चोली खानु भन।
गुन्यु चोली चाहिँ नखाने है छ्या, कपडा चाहिँ कसरी खानु?
गुने चोलीको भातमा चाहिँ उयो पुलाउ खानु बोलाएको छ होइन।
त पुलाउ मासु भन्नु न, गुन्यु चोली चाहिँ के?
लु ऐ नाइमा यो लगाऊ छोरी।
किन गर्नुभएको मम्मी?